वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
तपाईको जीवनमा भोलि के हुन्छ तपाईलाई थाहा छ? थाहा छैन। मेरो जीवनमा पनि भोलि के हुन्छ मलाई पनि थाहा छैन। अर्थात् भनौँ मान्छेको जीवन, तपाई हाम्रो जीवन अनिश्चितताले घेरिएको हुन्छ। भोलि के हुन्छ आर्थिक रूपमा अथवा हाम्रो शारीरिक रूपमा त्यो हामी कसैलाई पनि थाहा हुँदैन। त्यो अनिश्चिततालाई रिकभर गर्नका लागि हामी जीवन बिमा गर्छौँ, बिमा गर्ने गर्दछौँ, आफ्नो सम्पत्तिको, आफ्नो ज्यानको। यो एउटा निर्विकल्प उपकरण हो हाम्रो भोलिको अनिश्चिततालाई व्यवस्थापन गर्ने। तर नेपालमा बिमा कल्चर सुरु भएको 50 वर्ष बित्दाखेरि झन्डै झन्डै 50% जनसङ्ख्या मात्रै बिमाको पहुँचमा आएका छन्। बिमालाई भोलिको अनिश्चिततालाई व्यवस्थापन गर्ने उपकरण भन्दा पनि नेपालमा अलिकति केही बुझेकाहरूले लगानीको उपकरणका रूपमा लिइरहेका छन्। यो खास किन भइरहेको छ? यो शिक्षाको कमीले हो अथवा हामी भोलि मलाई अप्ठ्यारो पर्छ भनेर सोच्दै सोच्दैनौँ? यो एउटा गम्भीर प्रश्न छ। जीवन बिमाको कुरा यो भयो। निर्जीवन बिमाको कुरामा त जेनजी आन्दोलनकै ताका हामीले देखिसक्यौँ, धेरैले आफ्नो सम्पत्तिको बिमा गरेकै हुन्नन्। त्यति बेलाको नोक्सानी सबै आफैले बेहोर्नुपर्ने स्थिति आएको देखिन्छ। जीवनको बिमा पनि त्यस्तै छ। खास जीवन बिमा कम्पनीहरूले ल्याएका प्रडक्टले, पोलिसीले आम मानिसहरूलाई छुन नसकेको हो कि शिक्षाको कमी हो? जीवन बिमा कम्पनीहरू अब बिमा साक्षरता बढाउनका लागि के काम गरिरहेका छन्? पोलिसी लेभलमा के के कुरा परिवर्तन गर्न जरुरी छ? आज हामी यसैको पेरिफेरीमा रहेर वित्तीय संवाद गर्दैछौँ। त्यसका लागि मैले स्टुडियोमा रिलायबल लाइफ इन्सुरेन्स लिमिटेडका प्रमुख कार्यकारी अधिकृत नारायण बाबु लोहनीलाई निम्त्याएको छु। सर नमस्कार।
नमस्कार मौसम सर।
अलिकति मैले पृष्ठभूमिमा पनि भने, 50 वर्ष भएछ बिमा सुरु भएको, 50% जनसङ्ख्या मात्रै बिमाको पहुँचमा आएका छन्।
हजुर।
अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेर्ने हो भने हामी कहाँ छौँ? यो सङ्ख्या पर्याप्त हो होइन? हाम्रो ठ्याक्कै स्थिति चाहिँ के हो बिमाको सेक्टरमा?
यसमा हामीले के बुझ्नुपर्छ भने हाम्रो बिमा, जीवन बिमा गर्नलाई एउटा एज छ, सर्टेन 65 वर्षसम्म मात्रै हामीले बिमा गर्न मिल्छ, त्यो चाहिँ हाम्रो रेगुलेसनले एलाउ गरेको। त्यस्तै अब हाम्रो जो बिमा गर्न चाहनुहुन्छ त्यो बेला मान्छे स्वस्थ हुनुपर्छ। त्यो हिसाबले अब जस्तो 65 वर्षभन्दा मान्छे माथिको मान्छे नेपालमा हेर्नुहुन्छ भने 7% जतिको डाटा छ। त्यस्तै अब बिमा गर्न जाँदाखेरि अलरेडी रोग लागेको कारणले बिमा नहुने पनि छ। र जुन 50% हेर्नुभयो यसमा हाम्रो बिस्तारै क्रमिक रूपमा बढिरहेको छ। यहाँले हेर्नु भने डाटाहरू बढेको छ। हामीले हेर्दाखेरि यसमा चाहिँ हामीले र अब साउथ एसियामा हेर्दाखेरि हामी ठिकै छौँ। इन्डिया र हाम्रो नेपालको जिडिपीमा उहाँहरूको जुन प्रिमियमको कन्ट्रिब्युसन छ हाम्रो छ बराबरै जस्तो छ। जस्तो जापानमा हेर्नुहुन्छ भने 90% छ, त्यस्तै हङकङमा पनि 79-80 को छ। र ओभरअल यो सिनारीमा हेर्दा हाम्रो जुन प्रोग्रेसिभ रूपले गइरहेछ यो चाहिँ हाम्रो सन्तोषजनकै हो, तर अब गर्न सक्ने ठाउँ चाहिँ अझै धेरै नै छ।
जस्तो यो तथ्याङ्क बढ्दै बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ नि, यो तथ्याङ्क बढ्दै जानुमा तपाईँहरू जस्ता कम्पनीको हात कति छ? यो बिमा कम्पनीहरूले ल्याएका पोलिसीको हात कति छ? के लाग्छ तपाईँलाई?
यसमा सबै स्टेक होल्डरको एउटा कन्ट्रिब्युसन छ। हामीले हेर्दाखेरि जस्तो हरेक समय जब नयाँ कम्पनीहरू आइरहेछ त्यस पछाडि मार्केटमा एग्रेसिभ मार्केटिङ गर्ने, मार्केटमा पेनिट्रेसन गर्नको लागि आफ्नो एक्टिभिटिजहरू गर्ने, त्यो किसिमले चाहिँ तपाईँको एउटा बिमा गर्नुपर्छ भन्ने माहौल आएको छ यहाँले हेर्नुभयो भने। र अब हामीहरू जस्तो लाइफ इन्सुरेन्समा हामी एज ए कम्पनी हामीले हाम्रो इम्प्लोइहरूलाई बिमाको बारेमा एउटा कसरी यो सेल्स गर्ने अथवा यो बिमा कस्तोलाई जरुरी छ भनेर उहाँलाई हामीले एउटा प्रोपर वेमा ट्रेनिङ दिएका हुन्छौँ। त्यस्तै हाम्रो लाइफ इन्सुरेन्समा आजको दिनमा पनि 95-96% चाहिँ एजेन्सी थ्रु, अभिकर्ता थ्रु चाहिँ सेल्स हुन्छ। उहाँहरूलाई पनि हामीले त्यो खालको ओरिएन्टेसन दिएका छौँ। र अहिले पछिल्लो समयमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि एउटा पढे लेखेको र शिक्षाको कारणले पनि अब बिमा गर्नुपर्छ भन्ने पनि छ। र कति साथीहरू, कतिजना दाजुभाइ दिदीबहिनीहरू विदेश फर्केर पनि आउनु भएको छ, यो बिमाको महत्त्व पनि छ। र अब हाम्रो नियमनकारी संस्था नेपाल बिमा प्राधिकरण लगायत सम्पूर्ण हामी सबैले र यो बिमाको बारेलाई चाहिँ अझै व्यापक रूपमा लानुपर्छ भन्ने एउटा कम्बाइन इफोर्ट छ। र गत वर्ष हामीले एउटा बजेटमा पनि पहिला चाहिँ 25,000को सिलिङ थियो जुन ट्याक्स होइन, अहिले चाहिँ 40,000 पुगेको छ। हामीले धेरै रिक्वेस्ट 1 लाखको लागि गरेका थियौँ, तर पनि के हो भने अब देशको सबै कुरा प्यारामिटर हेर्दाखेरि चाहिँ हाम्रो 40,000मा गयो। यसमा सबैको कम्बाइन इफोर्ट छ यो रिजल्ट आउनुमा।
जस्तो अघि तपाईँले भन्नुभयो हामी धेरै चाहिँ अभिकर्ताहरू मार्फत नै बिमाका लागि आउँछौँ। स्वतःस्फूर्त मेरो लागि नै हो यो, म मेरो भविष्य सुरक्षित गर्नका लागि हो बिमा गर्ने, जीवन बिमा गर्ने, मेरा बालबच्चा परिवारका लागि गर्ने हो भनेर आफै बिमा कम्पनीमा म बिमा गर्छु भनेर आउने जनसङ्ख्या चाहिँ कति जति छ?
यो धेरै कम छ मेरो विचारमा। यो हाम्रो नेपालमा म अरू साथीहरूसँग पनि कुरा गर्दा धेरै कम छ, तर नआउने होइन। जस्तो अब अहिले हामीहरूले यो डिजिटल मिडियमबाट जुन हाम्रो जनचेतनाहरू दिइरहेछौँ भने उहाँहरूले चाहिँ इन्क्वायरी चाहिँ सोधिरहनु हुन्छ। जस्तो बाहिरतिरबाट मोस्ट प्रोभाब्ली धेरै जस्तो बाहिरतिरबाट आउँछु, म दुबईमा छु, म कतारमा छु, म मलेसियामा छु, म जापानमा छु, यस्तो प्रडक्ट कति पर्छ, मैले लिन के गर्नुपर्छ भन्ने खालको चाहिँ छ। तर डोमेस्टिकबाट आउनु चाहिँ अलिकति कम भएको छ। तर पनि यसमा पनि कस्तो छ भने जो मैले अहिले पनि भने अलिकति शिक्षित हुनुहुन्छ, कर्पोरेट लेभलमा काम गर्नुभएको छ, उहाँले जस्तो अफिसले गरिदियो भने ठिक छ, अन्यथा आफैले पनि एउटा लिइरहनु भएको परिवारलाई लिनेहरूको कुरा चाहिँ बिस्तारै इन्क्रिज भइरहेको छ।
जस्तो यो कुरामा पनि मैले अलिकति जोडिहालेँ, जीवन बिमाभित्र पनि तपाईँहरूले बेला बेलामा स्किमहरू ल्याउनुहुन्छ, त्यसैभित्रबाट स्वास्थ्य बिमा, दुर्घटना बिमा लगायतका कुराहरू। खास मानिसहरूले जीवन बिमाको त्यो मूल अमाउन्टलाई चाहिँ लगानीका रूपमा लिने अनि अरू राखिएका स्किमहरूलाई चाहिँ बेनिफिटको रूपमा प्रयोग गर्ने गरेका छन्। नेपालमा बिमालाई अलिकति धेरै लगानीको उपकरणका रूपमा हेर्ने परिपाटी चाहिँ कसरी विकास भयो होला?
यो हजुरले हेर्नुभयो भने पहिल्यैदेखिको यो ट्रेन्ड छ होइन, बिस्तारै ट्रेन्ड छ जुन इन्भेस्टमेन्टको पार्टले चाहिँ बिमा गर्ने। र पहिलाको 10-15 वर्ष अगाडि हेर्नुहुन्छ भने धेरै खालको बेनिफिट भनेको अलमोस्ट अब आफू पछि आफ्नो सन्तानहरूलाई हुने जस्तो खालको मात्रै बिमा हुन्थ्यो, पछि होल लाइफ आफ्नो टाइममा पनि हुने एउटा पार्सल आयो। अहिले पछिल्लो समय चाहिँ कस्तो छ भने हजुरको बिमा आफ्नैलाई फुल्ली युज गर्न सकिन्छ। जस्तो अहिले हाम्रो क्रिटिकल इलनेसको एउटा राइडरहरू छ, जो जहाँ चाहिँ 30, 35, 40वटा घातक रोग लाग्यो भने उपचार गर्नलाई त्योबाट पैसा पाइन्छ, बिचबिचमा मनी ब्यागको पनि पैसा पाउँछ भन्दा अहिले प्रडक्टहरू बढाएको छ। र मान्छेको चाहिँ कस्तो हो भने एउटा हामीहरूसँग सोसियल सेक्युरिटी कम छ हजुरको, हामीले हाम्रो देशमा हाम्रो विभिन्न कारणले, त्यसले गर्दा मान्छे चाहिँ सेभिङमा पनि होस् अथवा भोलि चाहिँ मलाई जस्तो मेरो रिटायरमेन्टमा सबैको त पेन्सन पनि आउँदैन, पेन्सन पनि सरकारले अहिले रोकिरहेको बेला छ होइन, एज ए ग्रेजुएटको रूपमा पनि यो पैसा रहोस् भन्ने खालको चाहिँ मान्छेलाई एउटा सर्टेन टाइम पछाडि त सधैँ वर्किङ हुन सक्दैन, सधैँ कमाउन सक्दैन, त्यो खालको चाहिँ एउटा माइन्ड छ। तर बिस्तारै चाहिँ हजुरले हेर्नुभयो भने टर्म प्लानबाट पनि बढिरहेछ अहिले हजुर, जुन चाहिँ पछि रिटर्न नआउने रिस्क कभर गर्ने प्रडक्टहरू पनि अहिले बजारमा अलमोस्ट सबै कम्पनीले लिएर आएको छ, त्यसको पनि बिस्तारै ट्रेन्ड आइरहेको छ।
नेपालको यो बिमा व्यवसायलाई उकास्नका लागि, रिस्क कभर गर्नका लागि अहिले भइरहेका पोलिसीहरू, प्रडक्टहरू पर्याप्त छन् अथवा अझै नयाँ खालका इनिसिएटिभ प्रडक्टहरू ल्याउन जरुरी छ? के लाग्छ तपाईँलाई, कसरी अध्ययन हुँदैछ?
होइन, प्रडक्ट त अब नयाँ चाहिन्छ नै, समयअनुसारको चेन्ज हुँदै जानुपर्छ। जस्तो हामी चाहिँ बाहिरतिर चलेका प्रडक्टहरू पनि कति कुराहरू चाहिँ हाम्रो रेगुलेटरी हिसाबले हामी यहाँ ल्याएको छैनौँ। र अहिले हाम्रो जस्तो अहिले हेर्नुभयो भने मान्छेले बिमा जस्तो स्वास्थ्य बिमा एउटा एक किसिमले भनौँ न आयो, अब त्यसमा अलिकता केही समस्याहरू आइरहेको छ। हजुरले हेर्नुभयो भने प्रिमियम एउटा एमाउन्ट आउने, खर्च एउटा एमाउन्ट आउने भएर र त्यसको एकदमै च्यालेन्जिङ भएको छ। र मान्छेले चाहिँ कस्तो छ भने अब यो बाहिरतिर चाहिँ मेडिकल इन्सुरेन्स पनि हुन्छ, राम्रोसँग हुन्छ, हामीसँग होला, हामीले चाहिँ एउटा रिस्क कभर गर्नलाई क्रिटिकल इलनेसको छ, धेरैहरू छ, त्यो बाहेकको पनि कभर हुने खालको चाहिँ प्रडक्टहरू आउनुपर्छ। त्यसको लागि अलिकति अनुसन्धान हुनुपर्छ, रिस्क पार्ट पनि छ, त्यसको प्रिमियम पनि एउटा जस्टिफाई हुनुपर्छ। र अब बाहिरतिर चाहिँ यो सेयरसँग रिलेटेड युलिप प्लानको पनि छ, त्यो हामीसँग यहाँ सुरु भएको छैन। र फेरि सेयर भोलाटाइल पनि हो होइन, त्यसले गर्दाखेरि भोलिको दिनमा कस्तो इम्प्याक्ट आउँछ त्यो पनि एउटा हामीले हेर्नुपर्छ। एउटा नयाँ नयाँ इनोभेसनतिर त हामीले जानै पर्छ। र हाम्रो यो अहिले हेर्नुभयो भने यो बिएफआइजहरूको चाहिँ अपरेसन कस्ट चाहिँ धेरै छ हजुरको, त्यसले अल्टिमेटली चाहिँ यो हेल्थलाई जस्तो कम्पनीको हेल्थलाई नै फरक पारिरहेको छ। त्यसले हामीले यो अपरेसन कस्ट कसरी घटाउन सकिन्छ हो त्यो कुरामा पनि हामीले इनोभेसन गर्नुपर्ने छ।
जस्तो स्वास्थ्य बिमाको कुरा आइहाल्यो, यो स्वास्थ्य बिमा सरकारले जसरी गर्यो, तपाईँ बिमा क्षेत्रको जानकार मान्छे भएको अवस्थाले पनि मैले सोधेँ, यो फेलियरको अवस्थातिर किन गयो होला, कहाँनिर चाहिँ चुक्यो होला नेपाल सरकार?
एउटा यसमा यसरी हेर्नुपर्छ सर, अब जस्तो यो प्रडक्ट पहिला डिजाइन गर्दाखेरि अब नर्मली चाहिँ यो सेवाको हिसाबले गरेको हेर्नुहोस्, सेवामा नाफा नोक्सान हेराउँदैन प्रश्न कुरो। यदि नाफा नोक्सान हेर्ने हो भने त्यसबाट कति क्लेम आउँछ, कति प्रिमियम आउँछ भनेर अहिले जस्तो मलाई लाग्छ प्रिमियम लिएको धेरै टाइम्स, 5 टाइम्स, 6 टाइम्स, 7 टाइम्स चाहिँ यसको क्लेम आइरहेछ होइन। त्यसले गर्दा पहिला पहिला चाहिँ त्यो प्रडक्टलाई चाहिँ हामीले सेवा गर्ने हो भने कतिसम्मको सेवा दिने भनेर एउटा क्लियर डिफाइन हुनुपर्छ। र अब यो बिमाको भनेपछि फेरि कस्तो पनि छ भने पाएसम्म उपचार लिइदिने, गर्नुपर्छ कि पर्दैन थाहा छैन, त्यो जरुरी छ कि छैन, त्यो लिमिट भइन्जेलसम्म त्यो सिद्धिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यसमा चाहिँ यसको लागि चाहिँ अब गभर्मेन्टले स्ट्रिक्टली यो सेवा हो नि सेवाकै रेसिमले हेरिदिनुपर्छ, यसमा नाफा नोक्सान हेरिदिनु भएन। यदि प्रिमियमले चाहिँ त्यो पुऱ्याउने हो भने प्रिमियम रिभाइज गर्नु पऱ्यो। अब त्यसमा चाहिँ हजुरको रोगहरूको पनि क्लियरली डिफाइन गरिदिनु पऱ्यो। अब यदि हस्पिटलहरूबाट चाहिँ अनावश्यक एउटा बिलहरू आइरहेछ अथवा अनावश्यक जाँचहरू भइरहेछ भने त्यो पनि रोक्ने कन्ट्रोल मेकानिजम बनाउनु पऱ्यो। यो सबै बनाएर यसलाई चाहिँ एउटा सेल्फ सस्टेन बनाउनलाई चाहिँ अलिकता एउटा धेरै कुराहरूमा चाहिँ यसलाई एउटा इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ।
जस्तो स्वास्थ्य बिमालाई सरकारलाई अलिकति यसरी पो गर्नुपर्छ है भनेर सिकाउने गरी प्राइभेट सेक्टरले त्यस्तै हेल्थ इन्सुरेन्स जस्तो नै एउटा प्रडक्ट ल्याउन सक्ने, लन्च गर्न सक्ने अवस्था छ नेपालमा?
जस्तो यो एससिबी, हाम्रो एससिबी भनेको हस्पिटलमा बसेको बेला दिने बेस्ट बेनिफिट पनि हामीहरूले लिइरहेछौँ, एउटा उहाँहरूको सर्टेन अब जस्तो उपचार गर्ने। त्यस्तै मैले अहिले क्रिटिकल इलनेसको कुरा भने जस्तो 40-50वटा रोग भनेको अलमोस्ट त्यो मेजर नेपालीहरूको चाहिँ पर्ने त्यहीभित्र पनि पर्छ, त्यो चाहिँ एउटा छ। र अब त्यसमा चाहिँ अब कस्तो छ भने त्यो र हाम्रो फरक के छ भने हाम्रो चाहिँ बिमा गर्नुभन्दा अगाडि स्वस्थ हुनुपर्छ मान्छे, फाइनेन्सियली पनि तिर्न पर्ने हुन्छ। उतापट्टिको गभर्मेन्टको चाहिँ के हो भने बिरामी पनि हुन सक्नुहुन्छ, स्वस्थ पनि हुन सक्नुहुन्छ। त्यही भएर अब बिरामी भएको मान्छेको बिमा गऱ्यो भने त डेफिनेटली क्लेम त रेट त बढी हुने भयो, त्यसले गर्दा प्राइसिङमा पनि अलिकति असर परेको कारण।
अलिकति सरकार इमोसनल हुन्छ, भावनामा बग्छ र प्रडक्टहरू फेल हुन्छन्। जस्तो कोरोना बिमा र स्वास्थ्य बिमाको दुईटा उदाहरण हेर्दा के लाग्छ तपाईँलाई?
अब दुईवटा यसमा हेऱ्यो मैले, यो जस्तो निडी मान्छेलाई गभर्मेन्टले हेर्नु भनेको एकदम राम्रो कुरा हो। वास्तवमा मैले भने नि यो सेवा गर्दाखेरि हामीले नाफा हेर्नु हुँदैन, तर अब फेरि त्यही त्यो सस्टेन कति गर्न सकिन्छ त्यो पनि कुरा भयो। अब आज चाहिँ हजुरको 1 लाखको बेनिफिट दियो, भोलिपल्ट फेरि घटाएर 25,000को दिन्छु अथवा पर्सि दिन्न भन्यो भने त फेरि गभर्मेन्टकै एउटा ट्रस्टको पनि त कुरा हो नि होइन। भोलिको दिनमा गभर्मेन्टले बोलेको कुरो पुगेन भन्यो भने त फेरि कसलाई चाहिँ विश्वास गर्ने हुन्छ, त्यो किसिमले पनि एउटा हेर्नुपर्ने हुन्छ। र जस्तो यस्तो प्रडक्टहरू ल्याउँदा प्रोपर रिसर्च गरेर वर्स्ट टु वर्स्ट कहाँसम्म हुन्छ, बेस्ट हुँदा कहाँसम्म हुन्छ भन्ने किसिमले चाहिँ एउटा गर्न सकिन्छ। र यसमा हामी प्राइभेट सेक्टरको केही इनपुट चाहियो, हामी लाइफ इन्सुरेन्सबाट भयो भने यसलाई चाहिँ हामी कसरी कन्ट्रोल मेकानिजम गर्न सकिन्छ भन्ने कुरा हामी इनपुट पनि दिन सकिन्छ।
अब मैले स्वास्थ्य बिमा अहिले अलिकति तातिएको विषय भएर यसमा प्रवेश गरिहालेँ।
हजुर
अब फेरि यतै आउँ, अघि हामीले अभिकर्ताको कुरा गरेका थियौँ र बिमा लेख सरेन्डरको कुरा पनि यो साक्षरताको कमीले र अर्को चाहिँ अभिकर्ताको गल्तीले पनि भइराखेको जस्तो लाग्छ।
हजुर हजुर।
यसको यो एकदमै ठुलो कारण यही दुईटा हो जस्तो लाग्छ। यसबारे तपाईँ के भन्नुहुन्छ?
अब जस्तो सरेन्डर चाहिँ किनभने टाइमभन्दा अगाडि उहाँहरूलाई पैसा चाहिएको कारण हुनसक्छ। जस्तो पहिला अभिकर्ताको मिस सेलिङको चाहिँ ट्रेन्ड पहिला चाहिँ थियो हजुरको, जस्तो 2, 3, 4 वर्ष अगाडि थियो। पछि बिमा प्राधिकरणले पनि त्यस्तो भयो भनेर अहिले 3 वर्ष कम्प्लिट नभइकन चाहिँ हजुरको सरेन्डर गर्न पाइँदैन, त्यही कारणको लागि हो। केही अभिकर्ता साथीहरूको चाहिँ सरेन्डरै गराउने थियो व्यवसाय होइन, अहिले चाहिँ त्यो रोकिएको छ। र अब कति कुरा चाहिँ पैसा पनि चाहिन सक्ला मान्छेलाई, बिचमा 3 वर्षको पिरियडमा आफूले जुन पेरिनियल सोर्स थियो त्यो रोक्या पनि हुनसक्छ। र फेरि धेरै अहिले पछिल्लो समय बाहिर जाने पनि छ, हाम्रो यहाँ बिमा गर्ने अनि बाहिर जाने पऱ्यो, मलाई यो बिमा किन चाहियो भन्ने खालको त्यस्तो पनि छ। र हामीले सबैलाई के भन्नुपर्छ भने सरेन्डर गर्दाखेरि फाइनेन्सियली बेनिफिट हुँदैन। यो चाहिँ हजुरको जति लामो समयलाई जानुहुन्छ, यो बिमा भनेको कम उमेरमा जति लामो गर्यो त्यति चाहिँ फाइनेन्सियली पनि बेनिफिट हुन्छ, रिस्क कभर त छँदैछ।
मसँग अलिकति पैसा थियो, मैले बिमा गरेँ, तर म विदेश जानुपर्ने भयो, मैले एक किस्ता दुई किस्ता मात्रै तिरेको थिएँ। अब त्यो पैसा एक किस्ता मात्रै तिरेको थिएँ अथवा दुई किस्ता मात्रै तिरेको थिएँ, मैले त्यसपछि कन्टिन्यू गर्न सकिनँ, त्यो जुनसुकै कारणले होस्, त्यो पैसा मलाई फिर्तै आउँदैन कि आउँछ कि के छ त्यसको प्रोसेस?
यसमा जस्तो प्रडक्ट अनुसारको हुन्छ हजुरको। यसमा जुन प्रडक्ट चाहिँ फिर्ता हुने टाइपको छ त्यो सर्टेन टाइममा म्याच्योर भएपछि फिर्ता हुन्छ, जुन चाहिँको छैन त्यसको चाहिँ ल्याप्सै भएर जान्छ। र हजुर हामीले के बुझ्नुपर्छ भने सुरुको एक्विजिसन कस्ट धेरै छ बिमा कम्पनीहरूको, सुरुको एक्विजिसन कस्ट धेरै छ, त्यसले गर्दा कुन प्रडक्ट हो त्यो अनुसारले फरक पर्छ हजुरको।
अब अर्को कुरा चाहिँ बिमा भनेपछि मैले लगानीको रूपमा बुझेँ, अर्को कोही मान्छेले रिस्क म्यानेजमेन्टको विषयले बुझ्यो होला। बिमा भनिसकेपछि बुझ्नै पर्ने कुरा के हो, एउटा प्रश्न मैले तपाईँलाई गरेँ। अनि अर्को कुरा, अब मैले बिमा गर्नुपर्ने छ, मेरो एउटा सर्टेन अमाउन्ट स्यालेरी हुन्छ, इन्कम हुन्छ, सबै बिमाको लागि तिरेर पनि होइन भएन, अथवा मैले किस्ता तिर्दाखेरि कुन खालको किस्ता लिएँ भने मलाई सजिलो हुन्छ प्रिमियम तिर्नका लागि, यो सबै कुरा मलाई पढाउनु पर्यो भने कसरी पढाउनुहुन्छ?
सर पहिला बिमा के को लागि लिने फर्स्ट कुरो हजुरले बुझ्नु पऱ्यो। हजुरको लागि फ्युचरको लागि सेभिङको लागि हो कि अहिले एउटा रिस्क कभर मात्रै गर्ने हो कि हजुरको फाइनेन्सियल पार्ट के हो, सबभन्दा पहिला कुरो त्यो बुझ्नु पऱ्यो। यदि हजुर फाइनेन्सियली साउन्ड हुनुहुन्छ, हजुरको सेयरमा पनि लगानी छ, घर जग्गा पनि आफ्नो छ, लोन पनि छैन, हजुर एकदमै पिस अफ माइन्डमा हुनुहुन्छ भने हजुरले टर्म प्लान लिए पनि भयो। हजुरलाई त्यो जुन बेला भवितव्य परेको बेलामा रिस्क कभर गर्नलाई त्यो बढी लिए भयो। जसको चाहिँ हजुरको भोलिको इन्कम चाहिँ रेगुलर छैन होइन, अब 5 वर्ष जापान गएर कमाउने, भोलि चाहिँ त्यही पैसाले चाहिँ आफ्नो 65 वर्षसम्म अथवा रिटायर्ड लाइफसम्म त्यो पुऱ्याउनु परिन्छ भने उहाँलाई इन्भेस्टमेन्ट टाइपको चाहिँ हजुरको प्रडक्ट राम्रो हुन्छ। र इभन आजको दिनमा पनि जस्तो अहिले पो हाम्रो यहाँ ब्याज घट्यो त यो त वान्स इन अ मुन जस्तो हो, नभए त हजुरको त यहाँको बोनस र रिस्क कभर गर्दा पनि उहाँको त ब्याजमा राखेको त केही पनि पैसा आउँदैन होइन। त्यो हिसाबले चाहिँ यतापट्टिकोलाई गर्दाखेरि चाहिँ राम्रो हो। मेन उद्देश्य के हो बिमा गर्नलाई त्यो कुरा मात्रै हेर्नु पऱ्यो र कतिको गर्ने भन्ने कुरा चाहिँ नर्मली अब आफ्नो फाइनेन्सियल स्ट्याटस के छ, लोन छ भने अलिकति बढी गर्नु पऱ्यो। जस्तो लोनको कारणले आफूलाई केही भयो कमाउन सकेन भने भोलिको बालबच्चालाई गाह्रो हुने भयो होइन, त्यो पनि हेर्नु पऱ्यो। नर्मली चाहिँ हजुर के हो भने इयरली इन्कमको 10 टाइम्स जतिको चाहिँ सम इन्स्योर्ड गऱ्यो भने चाहिँ ठिक छ भन्ने हुन्छ। जस्तो कसैले चाहिँ महिनाको वर्षमा चाहिँ हजुरको 10 लाख कमाउनुहुन्छ भने उहाँको चाहिँ 1 करोडको बिमा गरेर उहाँलाई भवितव्य केही पऱ्यो भने पनि भोलि 8-9% 10%को त यिल्ड आयो भने पनि त उहाँको एउटा जुन फाइनेन्सियल स्ट्याटस छ त्यही त छ, जुन खर्च गर्ने उहाँको लाई चाहिने इन्कम थियो त्यो चाहिँ हजुरको सम इन्स्योर्डबाट आउँछ भन्ने खालको चाहिँ एजम्सन छ।
अघि हामीले बिमा साक्षरताको कुरा गऱ्यौँ, सचेतनाको कुरा गऱ्यौँ र एउटा डाटा प्रस्तुत गऱ्यौँ 50% भनेर। त्यो 50%लाई 60%, 70% पुर्याउनका लागि तपाईँ आबद्ध कम्पनी रिलायबल लाइफ इन्सुरेन्सले कसरी पहल गर्दैछ?
यसमा चाहिँ हजुर कस्तो भने हामीहरू एउटा माइक्रो फाइनेन्समा लोन दिँदाखेरि चाहिँ जुन एउटा मेन्डेटरी रूपमा बिमा गर्नुपर्छ, उहाँहरूको कोल्याट्रल हुँदैन, जो ऋणी तलमाथि भयो भने उहाँहरूलाई चाहिँ बिमाले प्रोटेक्ट गरेर हुन्छ, त्यो एउटा हामी मार्केटमा गइरहेछौँ। त्यस्तै अब हामीले यो कन्भेन्सनल बिजनेसहरू पनि गरिरहेछौँ, नयाँ प्रडक्टहरू रिस्क कभरमा फोकस हुने गरेर हाम्रो टर्महरू पनि गरिरहेका छौँ र बिमाले एउटा क्लेम पर्यावरणलाई दिन्छ भन्ने खालको पनि एउटा जनचेतना पनि दिइरहेछौँ। हामीसँग हामीले बिमा गरेको करिब करिब 35 दिनमा एकजना कस्टमरको 4 करोडको बिमा गरेको उहाँहरूको डेथ भयो। हामीले चाहिँ त्यो 4 करोड पे गऱ्यौँ। भर्खर हाम्रो कम्पनी 1-1.5 वर्ष पुरानो भएको थियो बल्ल खुल्ने बित्तिकै। भनेको के हो भने क्लेम हामी इजिली सेटल गर्छौँ भनेको दुःखको बेलामा हामी छौँ भन्ने के छ। यही कुराहरू चाहिँ हाम्रो सबै स्टेक होल्डरले प्रोपरली कम्युनिकेसन गर्नुभएको छ। सिएसआरकोदेखि लिएर होइन ब्रान्डिङको कुराहरू चाहिँ हाम्रो इन्टायरली कम्पनीलाई चाहिँ एउटा एपेलिङ रूपमा बिमा गर्नुहोस्, यो ट्रस्टेड हो कम्पनी भन्ने छ। र अहिले हामीसँग अहिले पछिल्लो समयमा बिमा कम्पनीहरूको पेडअप पनि ठुलो भएर आएको छ। अब हामीले कुरा गर्नुहुन्छ भने करिब करिब 8 अरब जतिको हाम्रो पेडअप र रिजर्भ छ, त्यो एकदमै मतलब ठुलो हो पेडअप। अहिले पछिल्लो समय आएको जुन लाइफ इन्सुरेन्स कम्पनी छ अलमोस्ट सबैको 5 अरब पुगिसकेको छ, त्यो फाइनेन्सियली पनि साउन्ड छन्, सल्भेन्सी पनि छ। अस्ति हजुरको हेर्नुभयो भने सल्भेन्सी हाम्रो इन्डस्ट्रीको हाइजेस्ट आइरहेछ भन्दा यो किसिमले चाहिँ हामीसँग बिमा गर्दाखेरि भोलिको परेको बेलामा हामी फुल्ली एकदमै यहाँलाई कोअपरेट गर्छौँ र हाम्रो यिल्ड पनि राम्रो छ, मैले यहाँलाई भनिहालेँ। त्यसले गर्दा बोनसको पनि भोलिको दिनमा बढ्दै बढ्दै जाने हाम्रो ट्रेन्ड हुनसक्छ होइन। अब भोलिको इन्भेस्टमेन्ट अपर्च्युनिटी कसरी आउँछ, हामी जस्तो एफडी बाहेक अन्त पनि हामीले लगानी गरिरहेको छौँ, त्यसले पनि यिल्डहरू आयो भने पोलिसी होल्डरकोमा पासन पनि हुन्छ आफ्नो प्रोपोर्सनली। त्यसले गर्दाखेरि यो रिलायबलमा जुन किसिमले एउटा सेल्स अथवा मार्केटिङ एक्टिभिटिज गर्नुपर्ने हामीले थ्रु आउट the time गरिरहेका छौँ।
नयाँ कुनै एकदमै विदेशमा सक्सेसफुल्ली प्र्याक्टिस भइरहेको कुनै त्यस्तो पोलिसी प्रडक्टहरू ल्याउने प्लानमा हुनुहुन्छ?
प्रडक्टमा हामीले रिसर्च गरेका छौँ, एउटा दुईवटा हामीले आइडेन्टिफाई पनि गरेका छौँ। र अब यसमा चाहिँ जस्तो प्रडक्टको यसको प्रक्रिया के हुन्छ भने हामीले पहिला अलिकति बुझ्नुपर्छ। जस्तो हाम्रो प्रडक्टको डिजाइन चाहिँ हाम्रो एक्चुरियल हुनुहुन्छ, एक्चुरियल साइन्स पढेको उहाँहरूको हाम्रो एउटा इनलिस्ट भएको उहाँले डिजाइन गर्नुहुन्छ। त्यो चाहिँ फेरि हामी बिमा प्राधिकरणमा पठाएर त्यहाँको फेरि एक्चुरीले ओके गरेपछि हुन्छ होइन। त्यो अलिकति लेन्दी प्रोसेस छ र यसमा चाहिँ दुइटै एक्चुरी कन्भिन्स हुनुपर्छ होइन, यताको पनि कन्भिन्स हुनुपर्छ, उताको पनि कन्भिन्स हुनुपर्छ। र फेरि भर्खर भर्खर हामी चाहिँ जस्तो अगाडि बढ्या भएर भोलि त्यो प्रडक्ट लिएर आएको कारणले कुनै पनि एउटा चाहिँ यो नराम्रो नहोस् भनौँ न, भइरहेको मान्छेले बिमितलाई चाहिँ ए यस्तो भएछ भनेर बिमालाई नै नेगेटिभ मार्केटिङ पनि नहोस् भन्ने किसिमले सबै उहाँहरू पनि एकदमै हाइली एकदम सेन्सिटिभ भएर हेर्नुहुन्छ। हामीले एउटा दुईवटा प्रडक्ट एक्सर्साइज गरेका छौँ। अब होपफुल्ली अब त्यसमा हामी कोसिस गर्छौँ लिएर आउनको लागि।
जस्तो हामीले अलिकति पोलिसीहरूको कुरा गऱ्यौँ, तपाईँले लेनदेन हुन्छ अलिकति प्रक्रिया पनि भन्नुभयो। नेपालमा बिमा व्यवसायको कुरा, यो साक्षरताको कुरा कुन अवस्थामा अगाडि बढिराखेको छ, नीति निर्माणको तहबाट कसरी सहयोग भइराखेको छ, के छ?
अब बिस्तारै बिमा हजुरको हेर्नुभयो भने बिमाको कुरा पनि अलिकता आएको छ, अगाडि आएको छ। जस्तो अहिले हजुर वित्तीयमा लिएर आउनुभयो होइन, अन्त पनि हाम्रो फ्लोरहरूमा भइरहेको हुन्छ, बिमाको कुरा चाहिँ सुनिन थालेको छ। र मैले जिडिपीमा अलमोस्ट 3 पोइन्ट प्लसको चाहिँ एउटा कन्ट्रिब्युसन दिएको छ नि, यो प्रोग्रेसली इयर एन्ड इयर बढ्दै गइरहेको छ। र अब सरकार सबैले चाहिँ हजुरको बिमालाई प्रमोट गर्नुपर्छ भन्ने छ। अब नेपाल बिमा प्राधिकरणले पनि भर्खर अध्यक्षज्यू नयाँ आउनुभएको छ र उहाँहरूले पनि एउटा हरेक जस्तो नगरपालिकामा एउटा उहाँहरू पनि एकदमै यो जनचेतना बढाउनको लागि एउटा कम्पनीहरूलाई नै स्पेसिफिक जिल्लाको जिम्मा दिएर त्यसरी गराइरहनु भएको छ। अब हामी इटसेल्फ हामी कम्पनीहरू पनि गरिरहेको छौँ। हाम्रो जेबिसार भनेको जीवन बिमा सङ्घमा पनि एउटा हाम्रो एसोसिएसन छ, त्यसमा पनि हाम्रो यो थ्रु आउट the कुरो भइरहेको हुन्छ। जब मार्केट बढ्यो भने सबै हाम्रो यो बिजनेस बढ्ने हो भन्ने किसिमले लगाइरहेछौँ।
ऐन कानुनहरूले साथ कतिको दिएको छ?
धेरै कुरा त अस्ति बिमा ऐनले धेरै कुराहरू आएको छ। अब एउटा हाम्रो चाहिँ जस्तो यसमा केही कुराहरू चाहिँ अलिकता हुनपर्ने पनि प्रोसेसमा गइरहेछ। जस्तो अभिकर्ताहरूको लागि चाहिँ जस्तो कर्पोरेट एजेन्सीले चाहिँ एउटा बाहेक अरूको गर्न नपाउने कुरा हाम्रो कुराहरू पनि छ, केही कुराहरू रिभाइज पनि भइरहेछ। यो त अनगोइङ प्रोसेस हो, एउटा गरियो त्यसमा केही अलिकता इरर आएको छ भने त्यसलाई करेक्सन गर्ने, फेरि त्यो खालकोमा गइरहेको छ।
सरकारको कन्सर्न चाहिँ एकदमै ठिक छ।
सरकारको कन्सर्नमा अब यस्तो छ सर, हामीहरूको बिमा कम्पनीहरूको लगानी चाहिँ भनेको एकदमै मेजर चाहिँ एफडीमा भयो। अब त्यो चाहिँ फेरि योभन्दा अगाडि त कस्तोसम्म थियो भने इन्डिभिजुअल र इन्स्टिट्युसनको एफडी रेटै फरक थियो, 1% 2%। अब यसले चाहिँ हाम्रो के हो भने हाम्रो पैसा त होइन, यो त भनेको त हामी पोलिसी होल्डरको पैसा हो। हामीले धेरैपल्ट गएर फ्लोरमा कुरा गर्दा गर्दा अहिले चाहिँ बराबर भएको छ। अब जस्तो हामीहरूको चाहिँ सेभिङको लागि बिमा त सबैले चाहिएको छ र यदि अब हाम्रो स्यालेरी जसको रेगुलर कमाइ हुन्छ अथवा जसले ट्याक्समा चाहिँ अलिकति रिबेट चाहिँ जुन 40,000 पुगेको छ, 2500बाट 40,000, त्यो चाहिँ 1 लाख पुग्यो भने धेरै यसले चाहिँ एउटा मोमेन्टम लिएर आउने थियो होइन। अब त्यसको लागि फेरि सरकारको आफै बाध्यताहरू होला होइन। अब ट्याक्स गरिदिएपछि उहाँले फेरि रेभेन्यू कसरी आउने होइन, सो तलब कसरी खुवाउने, त्यहाँ एउटा समस्या होला। तर के भने गभर्मेन्टले चाहिँ अलिकता फोकस गरिदिने भयो भने यसले चाहिँ अझै अझै यो मोमेन्टम अझै राम्रोसँग जान्छ सर।
हुन्छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले जीवन बिमाको कुराकानी गऱ्यौँ। भोलि तपाईँको जीवनमा, मेरो जीवनमा आउने अनिश्चिततालाई जीवन बिमाले कसरी कभर गर्छ, यो लगानीको उपकरण मात्रै हो अथवा अनिश्चिततालाई व्यवस्थापन गर्ने मुख्य उपकरण, यो विषयमा कुराकानी गऱ्यौँ। पोलिसीले कसरी साथ दिइरहेको छ यो विषयमा पनि कुराकानी गऱ्यौँ, साक्षरताको कुराकानी गऱ्यौँ र अभिकर्ताले गरिरहेको ब्याड मार्केटिङसम्मको कुराकानी गऱ्यौँ। सँगसँगै रिलायबल लाइफ इन्सुरेन्सले कसरी आफूलाई अगाडि बढाउँदैछ एउटा नेपालकै नम्बर 1 जीवन बिमा कम्पनी हुनका लागि, यो विषयमा रहेर, यो पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। वित्तीय संवाद आजलाई यति नै। वित्तीय शिक्षा हेर्दै गर्नुहोला।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।